नमस्ते। आज मैले मध्यपूर्वमा यो पछिल्लो समयमा घटेको एउटा साह्रै महत्त्वपूर्ण घटना, अन्तर्राष्ट्रिय ध्रुवीकरण र युद्धका हिसाबले मेरो आफ्नो विचारमा एउटा निर्णायक कदम भन्छु मैले त्यसलाई। घटना घटेको छ 15 जनवरीका दिन। इरानले एकैपटक 3-4 वटा देशमा हमला गरेको छ, सुरु गरेको छ र त्यो अमेरिकी इजरायली अड्डाहरूमा, इराकको इरबिल क्षेत्रमा, उत्तरी इराकको इरबिल क्षेत्रमा इजरायलको मोसाद नामको जुन जासुसी संस्था छ त्यसको अड्डालाई उडाएको छ र इजरायलले यसबारेमा कुनै प्रतिक्रिया दिएको छैन। तर बाहिर आएका समाचार अनुसार 10-11 जना चाहिँ मोसादका एजेन्टहरू त्यसमा मारिएका छन् र जुन अड्डाले इरानका विरुद्धमा सबै योजनाहरू बनाउने गर्थ्यो इराकभित्र बसेर, त्यस्तै इराकमै त्यही थोरै अगाडि, केही किलोमिटर अगाडि अमेरिकाको कन्सुलेट कार्यालयमा पनि इरानले हमला गरेको छ, मिसाइल हानेको छ। र यद्यपि अमेरिकाले यसलाई चाहिँ सबै विवरण स्वीकार गरेको छैन, तर मिडियामा आए अनुसार कन्सुलेट कार्यालयमा ठुलो क्षति भएको छ, मान्छे मरेको समाचार आएको छैन, ठुलो क्षति भएको छ, केही मान्छेहरू घाइते भएका छन्। त्यसपछि उसले सिरियामाथि पनि हमला गर्यो। सिरियाको भूभागमा जहाँ अमेरिकनहरूले आइएसआई नामको एउटा आतंकवादी सङ्गठनलाई सधैँभरि प्रयोग गर्दै आएका छन्, संरक्षण दिँदै आएका छन्, र उसले पाकिस्तानको बलुचिस्तानमाथि पनि हमला गर्यो, भित्र गर्यो। त्यहाँ पनि आइएसआईसँग सम्बन्धित स्थानीय एउटा आतंकवादी समूह हो जसले इरानभित्र निरन्तर हमला गर्ने, मान्छे मार्ने, अपहरण गर्ने काम गर्दै आएको थियो। बलुचिस्तानमा पनि हमला गर्यो। अब मैले अलिकति यसको अलिकति विश्लेषण गर्न चाहन्छु। जस्तो यो तिनवटा देशमा एकैपटक इरानले किन छोयो हैन, जस्तो इराक भयो, त्यसपछि सिरिया भयो, लिबिया के अरे पाकिस्तान, तीन देशभित्र हमला गरेको छ जहाँ अमेरिका, इजरायल र तिनले परिचालन गरेका आतंकवादी समूहहरूको गतिविधि थियो, तिनका अड्डा थिए। भनेपछि यो यस्तो बेला भएको छ जुन बेला अमेरिका र बेलायतले लाल सागरमा हुथीमाथि आक्रमण सुरु गरेका छन् र उनीहरूले 11 जनवरीका दिन आक्रमण सुरु गरे दुई देशले, र त्यसपछि हुथीले पनि लगातार हमला गरिरहेको छ र दुईवटा अमेरिकन जहाजहरू ध्वस्त बनाएको छ। अघिल्लो पटक चाहिँ एउटा युद्धपोत होइन फ्रिगेट, र त्यसपछि यो पछिल्लो अवस्थामा हिजो अस्ति मात्रै तपाईँको मालवाहक जहाज, अमेरिकाको मालवाहक जहाज, सामान लैजाने जहाजलाई ध्वस्त बनाएको छ। र केही दिन अगाडि इरानले लाल सागरमा आफ्नो युद्धपोत पनि पठाएको थियो हैन, जस्तो अमेरिकाले पहिले तैनात गरेको थियो। सायद त्यो एउटा सङ्केत थियो। मैले त्यही बेला भनेको थिएँ तपाईँहरूलाई, इरानले जो युद्धपोत पठायो लाल सागरमा त्यो अमेरिकालाई चुनौती हो, चुनौती दिन इरान त्यहाँ गएको हो। उसले आफ्नो उपस्थिति लाल सागरमा देखायो। र योभन्दा अगाडि मैले यहाँहरूलाई पहिले जानकारी गरे अनुसार इरानको सेना आईआरजीसी छ, त्यसले चाहिँ मध्यपूर्वबाट अब पोको पन्त्रो तयार पारेर जिब्राल्टरतिर लागे हुन्छ भनेर अमेरिकालाई चेतावनी दिइसकेको छ। र इरानले सङ्कल्प पटक पटक दोहोऱ्याएको छ कि लाल सागर वा चाहिँ फारसको खाडी, अरब सागर, अमेरिकालाई काहीँ पनि हामी बस्न दिँदैनौँ। यो हाम्रो क्षेत्र हो, हाम्रो जमिन हो, हाम्रो समुद्र हो, अमेरिकालाई यहाँ हामी चाहिँ बस्न दिँदैनौँ, उनले बारम्बार घोषणा गरिरहेका छन्। त्यही एउटा चाहिँ सङ्केत स्वरूप उसले युद्धपोत पनि पठाएको थियो। र हुथीमाथि हमला भइसकेपछि इरानले चाहिँ तीन देशमाथि हमला सुरु गरेको छ। यो के भन्छ भने अमेरिकनहरूसँग युद्धको निम्ति तयार भएको सन्देश हो यो। मैले भने नि, जस्तो अमेरिकाको कन्सुलेट कार्यालयमा हमला भएको छ र मोसादको अड्डै उडेको छ, इरबिलमा रहेको अड्डै उडेको छ, तर यिनीहरू प्रतिक्रिया विहीन छन्। यसले अर्को के सङ्केत दिन्छ भन्छ भने इरान अब चाहिँ पश्चिम एसियाको महाशक्ति हो र उसले चाहिँ इरानले जुन मिसाइल प्रयोग गर्यो त्यो मिसाइल अहिलेसम्म उसले प्रयोग नगरेका मिसाइलहरूभित्र पर्छ समाचारमा आएअनुसार, जस्तो लामो दूरीको मिसाइल हैन, लामो दूरीसम्म मार हान्ने मिसाइल प्रयोग गर्यो र त्यो पनि व्यवहारमा चाहिँ तपाईँको मैदानमा चाहिँ प्रयोग भएर चाहिँ पुष्टि नभइसकेका मिसाइलहरू जो उसले परीक्षण त गरेको थियो तर व्यवहार त प्र्याक्टिकली उसले चाहिँ प्रयोग गरेको थिएन। अब तिनी प्रयोग पनि गर्यो, सटिक ढङ्गले चाहिँ तपाईँको हानेर उसले प्रयोग पनि गर्यो र इरानसँग लामो दूरीको मिसाइल छ भन्ने कुरा पनि सन्देश दियो हैन। यो सबै काम गरेपछि एउटा ठुलो भएर आतङ्कको वातावरण चाहिँ तपाईँको अमेरिकन कित्ता र इजरायल कित्तामा देखा परेको छ। र उनले के बुझे त भन्छ भने इरान युद्धको निम्ति अब तयार छ, उनले त्यो बुझे। सायद मलाई लाग्छ अमेरिकाको प्रतिक्रिया एउटै छ, यो बढी हतार गर्यो, इरानले हतार गर्यो, गलत काम गर्यो, अमेरिकाले बडो चाहिँ सफ्ट भाषामा, नरम भाषामा हैन विरोध जनाएको छ। इजरायल त्यत्रो नोक्सानी हुँदासम्म पनि बोल्दै बोलेको छैन, किन बोलेपछि जवाब दिनुपर्छ, जवाब दिन सक्ने हालतमा चाहिँ तपाईँको अब यिनीहरू रहेको मैले देख्दिनँ। किन भन्छ भने अब युद्धमा इरानसँग फस्यो भने अब सबै गयो, महायुद्धकै दिशामा जान्छ। र उनलाई के अर्को के कुरा पनि थाहा छ भन्छ भने यो चाहिँ अमेरिकालाई समाप्त पार्न चाहने अरू अन्तर्राष्ट्रिय शक्तिहरू सहितको योजना हो भन्ने कुराहरू पनि उनले नबुझ्ने कुरा भएन। जस्तो इरानले त्यसै हात हालेको छैन सबै देशमाथि हैन। जस्तो यसमा चाहिँ जस्तो जसको खेदो खने अमेरिकनहरूले, पश्चिमाहरूले, रुस पनि संलग्न छ अथवा चाहिँ तपाईँको अप्रत्यक्ष रूपमा चीन पनि संलग्न छ। किन भन्छ भने पश्चिम एसियामा त कुरा गर्ने हो भने इरान तलमाथि भयो भने अन्तर्राष्ट्रिय भू राजनीतिमा रुस र चीनले अकल्पनीय नोक्सानी बेहोर्नुपर्छ, अकल्पनीय। माने अरू ठाउँबाट उनलाई जुन क्षति हुन्छ नि त्योभन्दा कैयौँ गुणा बढी क्षति इरानबाट हुन्छ। त्यो कुरो रुसले पनि बुझेको छ, त्यो चीनले पनि बुझेको छ। पहिलो कुरो त त्यो क्षेत्रको एउटा महाशक्ति भएको कारणले हैन, दोस्रो कुरो सबभन्दा बलियो उनको एउटा मित्र देश भएको कारणले, सबभन्दा घनिष्ठ देश भएको कारणले, र तेस्रो अझ महत्त्वपूर्ण कुरा के छ भन्छ भने रुस र रुस मध्य एसिया हुँदै इन्डियासम्म आएको जो उत्तर दक्षिण करिडोर जो सडक यातायात छ त्यो यातायात र चीनको बेल्ट एन्ड रोड जो सिल्क रोड भनिन्छ त्यो दुईटै क्रस हुने, त्यो दुईटै मिल्ने बिन्दु पनि इरान हो। त्यसकारणले इरान चाहिँ तलमाथि हुने बित्तिकै रुसी र चिनिया अर्थतन्त्रमा चाहिँ अकल्पनीय नोक्सानी देखा पर्छ र यो बेहोर्न उनीहरू तयार हुँदैनन्। त्यसकारणले इरानको बचाउको निम्ति मलाई विश्वास छ उनीहरूले जे पनि गर्छन्, रुसले वा चीनले जे पनि गर्न उनीहरू तयार छन् आफ्नो बचाउको निम्ति। यो सबै रणनीतिबाट इरानले हात हालेको छ, किन अमेरिकनहरूले अति गरे हैन। उनीहरू चाहिँ लाल सागर आएका छन्, मध्यपूर्व आएका छन्, तपाईँको चाहिँ पूर्वी प्रशान्त क्षेत्रमा गएका छन्, पूर्वी एसियामा गएका छन्, जहाँ पनि गुन्डागर्दी, जहाँ पनि दादागिरी हैन, जहाँ पनि मनपरी हैन, यिनको अत्याचारलाई सबैले मान्नुपर्ने, म उनलाई समर्थन गर्नुपर्ने। अति अब यही अति अन्तर्गत जस्तो योभन्दा अगाडि पनि अमेरिकनहरू मलाई लाग्छ जस्तो लाल सागरमा गए, अरब सागरमा गए। हुन त इरानले अमेरिकासँग टक्कर लिन थालेको आज होइन, 2-3 वर्ष भइसकेको छ। जस्तो अमेरिकन चाहिँ मालवाहक जहाजहरू चाहिँ तपाईँको कब्जा गर्ने, लैजाने आदि इत्यादि यस्ता घटना त थुप्रै भएका थिए। तर अब यही चिजलाई लिएर तर्साउनुको निम्ति, तर्साएर कन्ट्रोल गर्नुको निम्ति अमेरिकाले आफ्नो गतिविधि बढायो, त्यो क्षेत्रमा बढायो। तर अब त्यो नै अमेरिकाको निम्ति काल बन्दैछ। या त अब युद्धमै भिड्नु पर्यो हैन, होइन भने त्यहाँबाट भाग्नुको कुनै पनि विकल्प मैले चाहिँ तपाईँको देख्दिनँ। अब यो 15 जनवरीका दिन हमला भयो, अलिकति बाहिर मिडियामा अब केही समाचार आएका छन्। अब तिनको चाहिँ मैले सार अथवा त्यो समाचारको सार मैले अलिकति यहाँ सुनाउँछु। तासले 16 जनवरीमा लेख्यो, रसियन चाहिँ न्युज एजेन्सीले, 4 kill in Iranian attack on Iraq's Erbil हैन। अब यो सुरुको समाचार हो, 4 जना मारेको पनि प्रारम्भिक समाचार हो। त्यहाँ चाहिँ इजरायलको जासुसी अड्डा, मोसादको अड्डा र अमेरिकी कन्सुलेट कार्यालय दुईटा निशाना बनाइए, दुवै प्रतिक्रियाविहीन छन् मैले भने। अनि आरटीले 15 जनवरीमा लेखेको थियो अघिल्लो दिन, हानेकै दिन, Iran fires missiles at terrorist and spies near US consulate हैन। यो रसियन मिडियाको भाषा हेरौँ, भाषा यसमा पनि चाहिँ सबैको योजना छ भन्ने कुरो देखिन्छ। रसियन मिडियाले जसमाथि हानियो ती शक्तिहरूलाई टेरोरिस्ट भन्ने लेखेको छ हैन, आतंकवादी, जसभित्र मोसाद पनि पर्यो र जसभित्र आइएसआई जस्ता तपाईँ सङ्गठन पनि परे, उनले बनाएका सङ्गठनहरू पनि परे। गार्जियनले, बेलायतको गार्जियनले लेखेको छ 17 जनवरीका दिन, Iran strikes militant base in Pakistan in latest Middle East flash point.
अहिले मध्यपूर्वमा जो चाहिँ ठुलो चाहिँ हलचल छ, त्यही बिचमा चाहिँ पाकिस्तानमाथि चाहिँ इरानले हमला गर्यो। गार्जियनले लेख्यो बलुचिस्तानमा 17 जनवरीका दिन आएको समाचार हो। सीएनएनले 16 जनवरीमा लेखेको छ, Iran launches missile strikes in northern Iraq and Syria, claim to destroy Israel spies base. इजरायलको जासुसी अड्डालाई ध्वस्त बनाएको दाबी गरेको छ। अब त्योभन्दा स्पुतनिकले 17 जनवरीमा दिएको नयाँ समाचार, पछिल्लो समाचार, Iran strike into Pakistan sends strong message to US, Israel and their terror proxies. अब यो भाषा स्पुतनिकको भाषा धेरै महत्त्वपूर्ण छ। उसले के भन्छ भने Iran strike into Pakistan send strong message. यो चाहिँ गतिलो खालको सन्देश हो। कसलाई सन्देश हो? इजरायललाई, अमेरिकालाई र उनले पालेका आतंकवादी समूहहरू, प्रोक्सी सङ्गठनहरू, छद्मवेशी सङ्गठनहरूलाई यो चाहिँ बलियो चाहिँ सन्देश हो। त्यो भन्नुको अर्थ के? इरानले कसैलाई अब छोड्ने छैन। यो रुसी मिडियाको आफ्नो भाषाको कुरा गर्दैछु, उसको आफ्नो भाषा, उसले प्रयोग गरेको भाषा भनेपछि रुसीहरूको दृढ चाहिँ साथ छ। स्पुतनिकको यही समाचारबाट बुझिन्छ हैन, रुसीहरूको दृढतापूर्वक साथ छ। यसको मतलब के? यसको मतलब के हो भन्छ भने मध्यपूर्वमा अहिले जे भइरहेको छ त्यो अब व्यापक युद्धको दिशातिर गयो। अब यस्तो क्रिटिकल चाहिँ बिन्दुमा पुग्यो, या त अमेरिका र इजरायलले इरानमाथि हात हाल्नु पर्यो, त्यसको अर्थ भयो अब रुससँग भिडन्त, र मलाई लाग्छ झिरो चाँडो चिनसँग भिडन्त। त्यो मात्र होइन, अब उत्तर कोरिया, भेनेजुएला, अब धेरै देशहरू अब जोडिन्छन्। इरान मुछिने बित्तिकै धेरै देशहरू जोडिन्छन्। या त्यो अब बेहोर्नु पर्यो, होइन भने खुरुक्क त्यहाँबाट बाटो लाग्नु पर्यो। अब अर्को उपाय छैन होइन, इरानको हमलाले त्यो सङ्केत दिन्छ। अब अर्को उपाय चाहिँ तपाईँको छैन, जस्तो प्रोक्सी युद्ध लडेर, छद्म युद्ध लडेर अरूलाई अगाडि सारेर मात्रै अमेरिकनहरूले पार पाउने अवस्था अब चाहिँ रहेन। यो सन्देश हो होइन, इरानको जो हमला भयो त्यसको यो सन्देश हो। अब यो स्थिति आउँछ भन्ने सबैलाई थाहा थियो। जस्तो मैले बारम्बार तपाईँलाई के भनेको छु भन्छ भने अहिले युक्रेन द्वन्द्वको नाममा जे चिज सुरु भयो दुनियाँमा, जुन अवस्था सिर्जना भयो, अब यो कुनै पनि प्रकारको वार्ता र सहमतिबाट टुङ्गिने अवस्था छैन। यो मैले धेरै पटक जोड दिएको छु। मैले जोड के कारणले दिएको छु भन्छ भने अब यो द्वन्द्वभित्रको जो सार हो नि त्यसलाई हेरिकन मैले यो चाहिँ तपाईँको भन्दै गरेको छु। जस्तो पहिलो कुरा त हामीले सरस्वती बाहिर हेर्दा अहिले यो द्वन्द्वमा पक्ष विपक्ष भनेर जुन कित्ता छुट्टिएको छ, अब यिनी सबै ठुला शक्ति भनिएका सबै देश पर्छन्, अथवा जो हामी शक्ति राष्ट्र भन्छौँ ती सबै अहिले युद्धरत पक्षका रूपमा छन् र यिनी दुईटालाई मिलाउने कुनै भरपर्दो, कुनै प्रभावशाली अर्को देश दुनियाँमा छैन यति बेला होइन। यो डरलाग्दो अवस्था हो। र दोस्रो के हो भन्छ भने राष्ट्रसङ्घ मरिसकेको छ, त्यो मुर्दा हो, उसबाट कुनै आशा नगरे हुन्छ, उसले गर्दैन पनि, केही गरेको पनि होइन, मलाई त्यस्तो लाग्दैन, उसले गर्दैन पनि। जस्तो अहिले पनि गाजाको अपराधमा पनि ऊ निरीह छ होइन, रुस युक्रेन द्वन्द्वमा पनि ऊ निरीह छ, योभन्दा अगाडि पनि निरीह नै थियो, डोनबासको नरसंहार होस् त्यसमा पनि निरीहै थियो, ऊ निरीह छ, उसको भूमिका केही पनि अब हुँदैन। दोस्रो पाटो। तेस्रो चाँचो महत्त्वपूर्ण पाटो के भन्छ भने जुन लडाइँ सुरु भएको छ विश्वभरि जो फैलिँदैछ नि, यससँग जोडिएका रुटमा जरामा जोडिएका मुद्दाहरू युग परिवर्तनका मुद्दाहरू हुन्। यो कुनै देशहरूका बीचमा राष्ट्रिय स्वार्थको निम्ति मात्रै उठेका मुद्दा होइनन् होइन। दुई पक्षीय वा बहुपक्षीय एउटा स्वार्थ हुन्छ नि त, जस्तो के अरे बजारको स्वार्थ, आफ्नो वर्चस्वको स्वार्थ, त्यो मात्रै होइन। युग परिवर्तनका चाहिँ तपाईँको मुद्दाहरू छन्। जस्तो 500 वर्ष यताको पश्चिमी अत्याचारी युगको अन्त्य गर्ने उद्घोष एउटा शक्तिले गरिरहेको छ विश्वभरि। तपाईँको रुसको आवाज सुन्नुहोस् त्यही छ, चिनिया आवाज सुन्नुहोस् त्यही छ, अफ्रिकन आवाज सुन्नुहोस् त्यही छ, एसियाका धेरै देशहरूको आवाज त्यही छ, ल्याटिन अमेरिकाको त्यही छ। त्यसकारणले युगको लडाइँ वार्ताबाट समाधान हुँदैन। यो लडाइँ अगाडि बढ्यो, यो वार पारमै गएर टुङ्गिन्छ। त्यसकारणले यो परिदृश्यमा हैन इरानको जो हमला सुरु भयो, पहिलो पटक भयो इरानको हमला। यसरी बुझ्नुपर्छ हामीले, इरानले पहिलो पटक बाहिर चाहिँ हमला गरेको छ, पहिलो पटक हमला गरेको छ र त्यो पनि ठुलो तयारीका साथ। त्यसकारणले अब इरान एउटा चाहिँ मैले क्षेत्रीय शक्ति मात्रै भन्दैन, अब यो घटनापछि हैन, जस्तो इरानको आक्रमण, रुसी मिडियाको यो भाषा हैन, यो गतिलो सन्देश हो अमेरिका र इजरायललाई र तिनका प्रोक्सी सङ्गठनहरूलाई यो चाहिँ बलियो सन्देश हो भनेर जो रुसी मिडियाले, सरकारी मिडिया, सरकारी एजेन्सीले जब यो भाषा प्रयोग गर्छ भने तपाईँको यो पक्ष अब पश्चिमाहरूसँग लड्न बिल्कुल तयार सबै रणनीति बनाइकन चाहिँ इरानले हात हालेको छ। इरान अब मलाई लाग्छ यो घटनापछि क्षेत्रीय शक्ति मात्रै रहेन, इरान एउटा अन्तर्राष्ट्रिय शक्तिको रूपमा अगाडि बढ्यो र विशेष गरिकन मध्यपूर्वमा अमेरिका र त्यसको वरिपरि रहेका शक्तिहरूलाई समाप्त पार्नुको निम्ति इरानलाई एउटा मियोको रूपमा अगाडि सारियो। मैले योभन्दा अगाडि भनेको छु नि, जस्तो हमास र चाहिँ तपाईँको इजरायलको बिचमा जो युद्ध सुरु भयो, यसको अन्त्य कहाँ छ हैन? अन्त्य कहाँ छ भन्छ भने या फिलिस्तिनको समाप्ति अथवा फिलिस्तिन राज्यको सपना सधैँको निम्ति समाप्त हुनुपर्छ, या इजरायल जो बनेको छ यसको समाप्ति हुनुपर्छ। अब यसको चाहिँ मिलन काहीँ पनि छैन, काहीँ पनि छैन। धेरै मान्छेलाई भ्रम छ, जस्तो टु स्टेट सोल्युसन भन्छन् अहिले हैन, दुई राज्यको चाहिँ परिकल्पना भन्छन् नि। अब हो त्यो कुनै बेलासम्म थियो, तर अमेरिकन र यहुदीहरूको अत्याचारले अब त्यो एजेन्डामा सहमति हुन्छ मलाई त्यो विश्वासै छैन हैन। किन 1948 देखि उठेको मुद्दा हो, अब दुई राज्यको त्यो राष्ट्रसङ्घले पारित गरेको मुद्दा हो, तर यहुदी र अमेरिकाको कारणले नै त्यो मुद्दा चाहिँ तपाईँको आजसम्म नटुङ्गिएको हो। उनले फिलिस्तिन राज्य दिँदै नदिने हैन, ग्रेटर इजरायलमा तपाईँको मान्छेलाई बहकाएर फिलिस्तिन राज्य दिँदै नदिने भनेर जो आयो नि, यसले अब लडाइँ कहाँ लगेर जोड दियो, त्यो लडाइँ कहाँ लगेर जोड दियो भन्छ भने मैले अघि नै भने एउटा युगको विरुद्धको जो लडाइँ सुरु भयो नि अहिले, पश्चिमा युगको अथवा पश्चिमा श्रेष्ठताका विरुद्धमा जुन लडाइँ सुरु भयो, अब त्यो मुद्दा त्यहाँ गएर जोडिसकेपछि अब यो दुई राज्य समाधानमा यो टुङ्गिँदैन हैन। या इजरायल रहन्न या फिलिस्तिन रहन्न, मैले त्यो पहिले पनि भनेको छु। र यो विश्वको समग्र टेन्डेन्सी हैन, एउटा प्रवृत्ति जो हेर्ने हो नि विकासको प्रवृत्ति, यो हेर्ने हो भने अब इजरायल रहन्न हैन, किन विश्व उल्टिसकेको छ। यिनीहरू जुन अपराध गरे, जसको निम्ति यिनले एम्बुस थापेका थिए, त्यसमा अब यिनी आफै फँसेका छन्। अब हुँदा हुँदा चाहिँ के भन्छ भने इरानसँग भिड्नुपर्ने अवस्था अहिले आयो। र यो एउटा बाहिरबाट हेर्दा, सरसर्ती हेर्दा, जस्तो नोक्सानीको कोणबाट, मान्छे मर्ने कोणबाट, युद्ध फैलिने कोणबाट हेर्दाखेरि एउटा चाहिँ बडो नोक्सानीदायक चाहिँ परिदृश्य देखिन्छ। तर अर्को कोणबाट यो बिना समाधान पनि छैन, किन अर्को पक्ष त आततायी पक्ष छ हैन, ऊ अत्याचार र अपराध मात्रै दिमागमा भएको पक्ष छ, जसले संसारमा काहीँ पनि शान्ति हुन दिँदैन, जसले कसैले कसैलाई गरी खान दिँदैन। चीन जस्तो देश, म अचम्म पर्छु, चीन जस्तो देश जसले अर्काको विरोध गर्न पनि कठोर भाषा पनि प्रयोग गर्दैन, उसको कुटनीति। अब त्यो देशले विकास गरेर खान नपाउने, अनि उसले अलिकति आर्थिक रूपमा विकास गएर ताइवानमा गएर उसलाई घेर्नुपर्ने, ताइवानलाई जुधाउन कोसिस गर्नुपर्ने हैन। रुस चाहिँ तपाईँको छिन्न भिन्न भएर 91 पछि सोभियत सङ्घ छिन्न भिन्न भएर आफ्नै ढङ्गले बसिरहेको थियो हैन। ऊ एउटा देश भएर बाँच्न नपाउने, उसले चाहिँ आफ्नो गरी खान नपाउने, उसलाई टुक्र्याउन फेरि चाहिँ तपाईँको अर्को वरिपरि अमेरिकनले षड्यन्त्र गर्नै पर्ने। यस्ता आततायी शक्तिहरू जबसम्म मेटिन्नन् यो दुनियाँमा, हामीले देखिरहेको छौँ नि नेपालको भू राजनीति, नेपालको भू राजनीति देखिरहेको छौँ नि हैन। नेपालको खै चीनले चाहिँ तपाईँको यहाँ उत्तेजक गतिविधि गरेर हामी नेपाललाई बर्बाद पार्न कुनै चाहिँ गेम त खेलेको छैन, रसियनले कुनै खेल त खेलेको छैन। त्यो खेल्नुपर्छ त्यही अमेरिकनलाई, त्यो खेल्नुपर्छ त्यही इन्डियनलाई, किन आततायी संस्था हुन् यिनीहरू, बिल्कुल आतङ्कवादी संस्था हुन्। त्यस कारणले यिनको अन्त्य नभइकन संसारमा शान्ति हुनेवाला पनि छैन। तर एउटा सुखद परिस्थिति अहिले के हो भन्छ भने यिनलाई चुनौती दिने, लड्नको निम्ति चुनौती दिने शक्तिको उदय भयो र त्यो ठुला शक्तिको मात्र होइन, इरान जस्ता क्षेत्रीय शक्तिको पनि उदय भयो। यो साह्रै सकारात्मक पाटो हो र मलाई लाग्छ इरानको यो आक्रमणपछि अमेरिकाले र इजरायलले प्रतिक्रिया दिन नसक्नु नै उनको पराजय हो अब हैन। अब उनी सबल भइदिएको भए त जस्तो कन्सुलेट कार्यालयमाथि हमला गर्दाखेरि अमेरिकाले किन बाँकी राख्थ्यो, किन बाँकी राख्थ्यो? अब त मोसादको अड्डै उड्दाखेरि इजरायलले किन बाँकी राख्थ्यो?
यिन त गुन्डा सङ्गठन, गुन्डा देशहरू भए, तर उनीहरू प्रतिक्रियाविहीन छन्। हालत यिनको अहिले मैले के देख्छु त भन्छ भने, हालत के देख्छु भन्छ भने हमाससँगको लडाइँलाई, रणनीतिलाई पुनर्विचार गर्नुपर्ने ठाउँमा इजरायल पुगेको अवस्था छ। र हुती जस्तो एउटा सामान्य सङ्गठन जसलाई यिनले कहिले पनि गन्दैनथे, शक्ति पनि यिनले कहिले पनि गनेनन्, त्यससँग लड्नको निम्ति अमेरिकाले गठबन्धन बनाउनु पर्ने अवस्था यिनको हालत कस्तो छ भने यसले देखाउँछ, हैन। दुनियाँभरिका देशहरूसँग गुहार मागेर हुतीसँग लड्नको निम्ति गठबन्धन बनाऊ, आऊ हाम्रो गठबन्धनमा भनेर अपिल गर्नुपर्ने र लाल सागरमा अमेरिका एक्लै होइन, त्यसको वरिपरि साम्राज्यवादी देशहरूको झुन्ड नै बस्नुपर्ने हालत भनेपछि यिनको हैसियत कहाँ पुगेको छ भन्ने कुरो यतिले देखाउँछ, हैन। भनेपछि इरान त धेरै ठुलो भइसक्यो अब, हैन। हुती सङ्गठनसँग लड्नको निम्ति अमेरिकाले बनाएको एलायन्स र हमासलाई अब चाहिँ निमिट्या नपार्न सकिन्न भनेर इजरायलले पुनर्विचार गर्न थालेको रणनीति, यो दुईटा पाटो मात्र हेर्ने हो भने इरान त धेरै ठुलो शक्ति भयो उनको निम्ति। सायद यो सबै चिज परिपक्व भइकन इरानले सन्देश दिएको हो, यो जो हमला सुरु गर्यो इरानले सन्देश दिएको हो र मध्यपूर्वमा इरान अब हनुमान शक्ति भयो, हैन। जस्तो ठुलो भनौँ न, हनुमान जस्तो ठुलो आकारको एउटा बडो चाहिँ तपाईँको अजेय शक्तिको रूपमा इरान स्थापित भयो र अमेरिका र इजरायलको निम्ति अब चाहिँ वार्की पारको एउटा सङ्कटको चरण सुरु भयो भन्ने मलाई लाग्छ। यो विश्वको भूराजनीतिक ध्रुवीकरणको निम्ति मैले त सकारात्मकै परिघटना मान्छु र यसले नेपालको भूराजनीतिमा पनि एउटा सकारात्मक छाप दिनेछ, मलाई त्यो चाहिँ विश्वास छ।